अभिनेत्री निशा अधिकारीको ब्याट्री पूरा चार्ज हुन पनि पाएन, निर्वाचनमा यस्तो लज्जास्पद हार।
र यसपालिको निर्वाचनमा सफल हुनुभएका, जित्नुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई यहाँलाई हार्दिक बधाई तथा शुभकामना।
हालै भएको प्रतिनिधि सभा निर्वाचनमा एक उम्मेद्वार बनेकी अभिनेत्री तथा निर्मात्री निशा अधिकारीले अत्यन्त अस्वाभाविक हार बेहोरेको खबर आएको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा गतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दिएकी निशा अधिकारीले उम्मेदवारी दिएको क्षेत्रमा रासोपाका सस्मित पोखरेलले 30,000 भन्दा बढी भोट ल्याएर जित्दै गर्दा नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल दोस्रो भएका थिए। पौडेलको जम्मा 9,000 चान्चुन मात्रै भोट आएको थियो। अनि तेस्रो नेकपा एमालेका ईश्वर पोखरेल भएका थिए, जसले जम्मा 4700 मात्र मत ल्याएका थिए। अनि चौथोमा राप्रपाका कमल थापा बनेका थिए, जसले 2000 मत पनि पुर्याउन सकेका थिएनन्। त्यस्तै पाँचौं बनेको उज्यालो नेपाल पार्टीका श्रीराम गुरुङले पनि 1200 मात्रै कटाएका थिए। गतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बनेकी निशा अधिकारी नौौं बनेकी थिइन् र भोट भने 100 पनि कटाउन सकिन। सामाजिक सञ्जालमा उनको निर्वाचन चिन्ह ब्याट्री सेयर गर्दै ब्याट्री त पुरा चार्ज पनि हुन पाएनछ भन्दै ठट्टा गरिरहेको पनि भेटिएको छ। चुनावमा पराजित भएपछि निशाले फेसबुकमा एक पोस्ट गर्दै सस्मितलाई बधाई दिँदै चुनावको नतिजा जे जस्तो भए पनि आफ्नो प्रतिबद्धता कहिल्यै परिवर्तन नहुने बताएकी छिन्। उनले लेखेकी छिन्, हाम्रो घर दैलो संवाद जारी रहनेछ। नागरिकसँग प्रत्यक्ष संवाद गर्दै नीति र एजेन्डामा आधारित राजनीति निर्माण गर्ने हाम्रो प्रयास जारी नै रहनेछ। त्यस्तै उनले आफ्नो हारलाई यात्राको समाप्ति नभएर अर्को अध्यायको सुरुवात भएको पनि बताएकी छिन्। उनको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। उनी लेख्छिन्, काठमाडौँ 5 का सम्पूर्ण मतदाताहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लोकतन्त्रमा चुनाव केवल जित हारको प्रतिस्पर्धा मात्र होइन, विचार, एजेन्डा र विश्वासको अभ्यास पनि हो। यस चुनावमा मलाई साथ दिनुहुने, प्रोत्साहन गर्नुहुने, सुझाव दिनुहुने र आलोचना गरेर अझ राम्रो बनाउन खोज्नुहुने सबैलाई म हृदयदेखि धन्यवाद दिन्छु। काठमाडौँ 5बाट निर्वाचित हुनुभएका सस्मित पोखरेलज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। जनताले दिनुभएको जिम्मेवारी उहाँले काठमाडौँ 5 र देशको हितमा प्रयोग गर्नुहुनेछ भन्ने आशा राख्छु। चुनावको नतिजा जे भए पनि मेरो प्रतिबद्धता परिवर्तन भएको छैन। हाम्रो घर दैलो संवाद जारी रहनेछ। नागरिकसँग प्रत्यक्ष संवाद गर्दै नीति र एजेन्डामा आधारित राजनीति निर्माण गर्ने हाम्रो प्रयास जारी रहनेछ। आज स्पष्ट देखिएको कुरा के हो भने प्रतिनिधि सभाभित्र बलियो प्रतिपक्ष कमजोर हुने सम्भावना छ। यस्तो अवस्थामा नागरिकको आवाजलाई जोगाउने सडकबाट बलियो लोकतान्त्रिक प्रतिपक्षको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। त्यो जिम्मेवारी हामीले निरन्तर निभाउनेछौँ। यस चुनावको परिणामले महिलाहरूलाई नेतृत्वमा आउन निरुत्साहित गर्नु हुँदैन, बरु यसले हामीलाई अझ धेरै काम गर्नुपर्ने सन्देश दिएको छ। काठमाडौँ 5बाट एक दिन महिला प्रतिनिधि सदनमा पुग्ने सपना अझै जीवित छ। त्यो सपना पूरा गर्न म आफ्नो क्षमता अनुसार निरन्तर प्रयास गर्नेछु र अझै धेरै महिलाहरूलाई मुख्य धारको राजनीतिमा अघि ल्याउने काम गर्नेछु। राजनीति मेरो लागि पदको यात्रा होइन, सेवा, मूल्य मान्यता र जिम्मेवारीको यात्रा हो। यो यात्रा यहाँ समाप्त भएको छैन, यो त केवल अर्को अध्यायको सुरुवात हो। काठमाडौँ 5 का सबै मतदाताहरूप्रति पुनः धन्यवाद। निशा अधिकारी, संघीय समिति सदस्य तथा महिला विभाग प्रमुख, गतिशील लोकतान्त्रिक पार्टी भनेर उनले यो विज्ञप्ति सार्वजनिक गरेकी छिन्।
यो महिला र राजनीतिमा महिलालाई कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा म पब्लिक फिगर भएर त मलाई अहिले आभास भइरहेको छ भने झन् राजनीतिमा मात्रै लागेर यति धेरै गाली खानु पर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ भन्ने त्यो अन्दाज पनि गर्न सक्दिनँ म।
प्रतिनिधि सभाको निर्वाचन लगत्तै अभिनेत्री अधिकारी फेरि आफ्नो फिल्मी छायाङ्कनमा सक्रिय भएको जानकारी सामाजिक सञ्जाल मार्फत उनले दिएकी छिन्। फिल्म कस्तुरीको छायाङ्कन सेटको एक तस्बिर सार्वजनिक गर्दै निशाले सेयर गरेको तस्बिरमा निशाका साथ अभिनेता निखिल उप्रेती पनि देखिएका छन्। अभिनेत्री निशा अधिकारीले नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेको पहिलो फिल्म मिसन पैसामा पनि अभिनेता निखिल उप्रेती नै उनको विपक्षमा देखिएका थिए। सन् 2009 मा रिलिज भएको सो फिल्म सफल पनि भएको थियो। त्यसपछि निशा निखिल उप्रेतीको कमब्याक फिल्ममा पनि साथमा देखिएकी थिइन्। अहिले फेरि यी दुई अभिनेता अभिनेत्रीको सहकार्य फिल्ममा देखिन लागेको हो। आफ्नो तस्बिरको साथमा निशा अधिकारी लेख्छिन्, आजदेखि कस्तुरीको सुटिङमा व्यस्त हुँदैछु। चुनावसम्म मलाई पर्खेर बस्नु भएकोमा कस्तुरी टिमप्रति हार्दिक धन्यवाद। मेरो पहिलो को-स्टार भएकोले होला निखिल उप्रेती दाईसँगका कुरा जहिले पनि मिठा लाग्छन्।
पहिलो फिल्मको पहिलो को-स्टार अहिलेसम्म पनि सँगै काम गरिरहन पाएकोमा एकदमै खुसी लाग्छ भनेर उनले लेखेकी छिन्।
निशा अधिकारी र उहाँको पार्टीले पनि हिजो शनिबार हाँडीगाउँदेखि बालुवाटारसम्म र्याली गरेको छ। हाँडीगाउँको डबलीबाट बिहान 10 बजे बेला भई सुरु भएको र्याली बालुवाटार पुगेर सकिएको।
निशा अधिकारीले निर्वाचनमा जतिसुकै भोट ल्याए पनि उनका एजेन्डाहरू निकै नै उल्लेखनीय र निकै नै राम्रा थिए।
मैले गतिशील लोकतान्त्रिक पार्टी रोज्नुमा तीनटा मुख्य कारणहरू छन्। नम्बर 1, यसको स्ट्रक्चर। स्ट्रक्चरमा 20% मत खस्यो अथवा सिट आयो भने मात्रै सरकारमा जाने, होइन भने अपोजिसनमा बस्ने। स्टेटलाई जति स्ट्रङ सरकार चाहिन्छ त्यति नै स्ट्रङ अपोजिसन चाहिन्छ, अझ त्योभन्दा पनि बढी स्ट्रङ अपोजिसन चाहिन्छ भन्ने मान्यता राख्छु म। किनकि नागरिकले नै भोट हाल्ने, नागरिकले नै आवाज उठाउने, नागरिकले नै गोली खाने, हामी नागरिकहरूको लागि चाहिँ यो एकदमै भार हुने कुरा हो, हामीले यो गर्न नसक्ने कुरा हो, त्यसैले अपोजिसन। नम्बर 2, मध्यमार्गी भएको कारणले गर्दाखेरि सेन्ट्रिस्ट पार्टी हो, चलायमान मध्यमार्गी भएको कारणले गर्दाखेरि गतिशील नाम त्यहाँबाट आउँछ। र अर्को, यसको पदाधिकारीहरू चुनाव लड्ने छैनन्, पार्टी बिल्ड गरेर बस्नेछन् र सेन्ट्रल कमिटी मेम्बर, एफसी मेम्बर्सहरूले मात्र चुनाव लड्नेछन्। मैले ब्याचलर्स मास्टर्स राजनीति शास्त्रमा गरेको हो, अहिले एमफिल पिएचडी गरिरहेको छु द्वन्द्व शान्ति र विकासमा। मेरो कम्युनिकेसन ब्याकग्राउन्ड हो, म सञ्चारकर्मी र नायिका भएको 20 वर्ष भयो, म पर्वतारोही पनि हो। त्यसैले मान्छेलाई सेन्टरमा राखेर, इन्भाइरोमेन्टलाई सेन्टरमा राखेर विकास हुनुपर्छ भन्ने कुराको ठुलो क्याम्पेनर पनि हो। र मैले जीवनमा धेरै उतार चढावहरू भएको छु, सगरमाथाको चुचुरोसम्मको अनुभव पनि छ, एउटा मुभी अस्करसम्म पनि गएको छ। साथसाथै मेरा लोजहरू पनि त्यस्तै छन्, एकदमै प्री क्यान्सरस सेललाई पनि जितेँ। र क्यान्सरकै कुरा गर्नु पर्दाखेरि मैले अघि मेरो सहकर्मीसँग पनि कुरा गरिरहेको थिएँ, एकदमै यो क्यान्सर जस्तै करप्सन होइन, क्यान्सर जस्तै दण्डहीनता, इम्प्युनिटी, यी सबै कुराहरूले जरा गाडेको देश हो हाम्रो र यसलाई राम्ररी नै जरैबाट उखाल्नुपर्छ। र मलाई के मनपर्छ, हामीलाई के मनपर्छ होइन कि देशलाई के चाहिन्छ भन्ने गर्ने भन्ने सोच लिएर अगाडि हिँड्ने क्रममा मेरो यात्रा यस्तो रहेको छ।
विषम परिस्थितिमा भएको अहिलेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर नै आएको हुनाले सोही लहरले निशा अधिकारी पनि बढारिएको बुझ्न गाह्रो छैन। उनले लिएका एजेन्डा र उनका मुद्दाहरूलाई यदि उनले राम्रोसँग अगाडि बढाइन् भने राजनीतिमा उनको भविष्य राम्रो भएको जानकारहरू बताउँछन्। निशा अधिकारीलाई फिल्मको साथसाथै राजनीतिमा पनि सफलता मिलोस् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना र उनको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला।
म यसरी मैदानमा उत्रिरहँदाखेरि मेरो पछाडि एउटा राम्रो टिम थियो, जसले दिन रात खटेर यो क्याम्पेनमा विश्वास गरेर लागिराख्यो।
धन्यवाद।
महिलालाई राजनीतिमा गाह्रोको कुरा गर्नुपर्दाखेरि मेरो अहिले सोसियल मिडियामा गालीको रूप हेर्नुहुन्छ भने एउटा घमण्डी, एउटा हार्यो अब फेरि नउठ, अनि अर्को चाहिँ एन्टी बालेन र रवि न्यारेटिभ होइन, यो यस्तो खालको इमेज चाहिँ क्रिएट गर्न खोजिएको खालका कमेन्ट्सहरू र धारणाहरू धेरै नै देखेँ मैले। साथसाथै फेरि धेरै नै सपोर्टहरू पनि आएको छ, इनबक्सभरि सपोर्ट छ, we are very proud of you, please continue this जर्नीदेखि लिएर एकदमै नै राम्रो फिडब्याक पनि छ। र मैले यसपालि ती नराम्रा कमेन्टहरूलाई सलक्कै दिमागबाट हटाएर र तिनीहरूको एक्जिस्टेन्स नै तिनीहरूलाई भ्यालिडेटै नगरिकन जति पनि मलाई पोजिटिभ रेस्पोन्सहरू आएको छ ती रेस्पोन्सहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने मभित्र भनौँ न एउटा चाह पनि थियो र शक्ति पनि ग्यादर गरेको छु। पहिलो चुनाव हार्नको लागि लडिन्छ, दोस्रो हराउनको लागि र तेस्रो जित्नको लागि भन्ने एउटा भनाइ नै छ। जतिले पनि अहिले चुनाव जित्नु भएको छ, पहिला एकचोटि हारको सामना पनि गर्नु भइसकेको छ। हार जितको माइने खासै धेरै राख्दैन राजनीतिमा। कतिको एक्सपिरियन्स छ, कतिको खारेको छ, बुझेको छ, कति काम गरेको छ, त्यसको पनि माइने राख्छ। र अहिलेको सन्दर्भमा विशेष गरी रास्वपामा बालेनजीको आगमन भइसकेपछि जुन बालेनजीलाई आशाको केन्द्र, यो सबै रेभोल्युसनदेखि लिएर अहिलेसम्म पुरानो व्यतिथि विरुद्ध आवाज उठाउनको लागि सशक्त एकजना लिडरको रूपमा जनमत उहाँले प्राप्त गर्नुभएको छ। आशा छ यो जनमतपछि बालेनजीलाई नै प्राइम मिनिस्टर बनाइन्छ। बालेनजीभन्दा अरू कोही पनि प्राइम मिनिस्टर भएको खासै हेर्न मलाई मन छैन, किनकि जुन क्रेडिबिलिटी उहाँले आर्जिनु भएको छ त्यो उहाँले नै पाउनुपर्छ भन्ने कुरा हो। र अर्को कुरा, त्यसैले म कहिले पनि कहिले पनि मैले एन्टी बालेन नेरेटिभ दिएकै छैन। यो पुरै त्यो इमेजै मान्छेको क्रिएट गरिदिनु खोजिरहनु भएको छ। पहिला पनि पत्रकारलाई हात नउठाउँदाखेरि झापड हान्यो भनेर अहिलेसम्म पनि मान्छेले झापड हान्यो भन्ने बिलिभ गर्नुहुन्छ। It is very scary. मान्छेले एउटा कुरा रिपिटेटिभ भन्दै र भन्दै र भन्दै एउटा सर्टेन मान्छेको ए यो त यस्तो रहेछ, ए यसले त यस्तो बोल्या रहेछ भनेर हुँदै नभए, बोल्दै नबोल्या, गर्दै नगरेका कुराहरूलाई पनि यहाँ चाहिँ सत्यको निर्माण त्यसरी गरिन्छ कि झुटले सत्यको निर्माण गराउनतिर लागिन्छ। र त्यो कथा होइन। अब रविजीको केसमा मैले निर्मला पन्तको केसमा कुरा गरेको थिएँ, तर मलाई ओभर प्रमिस र अन्डर डेलिभर्ड भयो कि जस्तो लागेको थियो। तर होइन, उहाँले काम गर्ने राम्ररी अवसर प्राप्त गर्नुभएको छैन भन्ने टिका टिप्पणीमा अब त प्राप्त गर्नुहुन्छ र उहाँले आफ्ना ती भाषणहरू, आफूले गरेका प्रमिसेसहरूलाई अब जनताको काम गरेर जनताको विश्वास अझै पनि पाउनुहुन्छ भन्ने आशा र सफलताको शुभकामना छ। र यो एन्टी इस्टाब्लिसमेन्ट यसरी पहिलाको व्यथितिको त्यो सिन्डिकेटलाई कहाँबाट पेनिट्रेट गर्ने, कहाँबाट तोड्ने, कसरी हटाउने, हामी जस्तो मान्छेलाई त राजनीतिमा ठाउँै छैन भनिरहेको बेलामा बालेनजीको जुन आँटले यो सबै कुरा भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। पहिला मेयर हुँदा नि इन्डोर्स गरेकै हो र उहाँलाई राम्ररी थाहा छ म उहाँको वेल विसर हो भनेर पर्सनली नै थाहा छ। सो यसमा धेरै बोलिरहनु पर्ने कुरा पनि भएन। सबै कुरामा त म सबैजनासँग, हामी सबैजनासँग सबै कुरामा सहमति त कहिले पनि जनाउन सक्दैनौँ। अनि अर्को कुरा नि, मेरो फेसबुकमा अथवा जताततै कमेन्टहरूमा यति धेरै त्यो अङ्ग अङ्गलाई गाली गरिएको छ कि नारीको, होइन? अनि हो, अरूको पुरुषकोमा पनि आउँछ यी गाली गलौजहरू, तर यसलाई नर्मलाइज गर्नुपर्ने जरुरी देख्दिनँ म। यो गलत हो र गलत कुरालाई गलत नै भन्ने हो। र यहाँले अहिले आएर ती कुराहरूले मलाई हतोत्साहित गर्छ। एक, तपाईँले घमण्डी भन्दैमा म फेरि प्रष्ट रूपमा मेरो विचारहरू राख्न बन्द गर्छु, मेरो आवाज दबिन्छ, दुई। र अर्को, तपाईँले बिर्सिरहनु भएको छ कि तपाईँहरू सबैजना एउटा नारीको कोखबाटै जन्मिनु भएको हो। नारीको कोख तपाईँको पहिलो घर हो र त्यो कोखलाई त्यसरी गाली गर्नु सक्नुहुन्छ तपाईँहरूले, अङ्ग अङ्गलाई गाली गर्नु सक्नुहुन्छ। यहाँलाई लाग्छ महिलाको के अरे पुरुषसँग नाम जोडेर चरित्र हत्या गर्न सकिन्छ भन्ने सोच्नुपर्ने कुरा त पुरुषसँग नाम जोड्दैमा चरित्र हत्या महिलाको चाहिँ किन हुन्छ भन्ने कुरा पनि हो, होइन? कस्तो हुँदो रहेछ त पुरुषहरू हाम्रो समाजमा। अब अर्को कुरा, यहाँले नै यहाँकै कमेन्टको आधारमा भनिरहेको छु है मैले। र अर्को कुरा, घरमा न घाटमा भन्ने एउटा सेयिङ पनि छ कि तपाईँले महिलाको गर्भ, महिलाको शरीरबाट तपाईँ निस्किरहँदाखेरिमा तपाईँको पहिलो घर हो एउटा महिला भनेको। तपाईँले आफ्नो घरलाई पनि राम्ररी सम्मान गर्न सक्नु हुँदैन भने त्यही हो कि न घरको न घाटको, बिचमा फ्लोट भएर तपाईँले टाइप गरिरहनु भएको छ। वेल, यति मात्रै भन्न चाहन्छु, यहाँहरूले भनेर न मेरो साहसमा कमी हुनेछ, न मेरो आवाज दबिनेछ, न म सहीको लागि लड्न छोड्नेछु। र अहिले रास्वपा मूलधारमा गइरहँदाखेरि वैकल्पिक शक्ति र वैकल्पिक राजनीति गर्ने सबै व्यक्तिहरू एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई। र संसदभित्र अपोजिसनको रूपमा अरू दलहरू हुन्छन् नै, अब अपोजिसनमा बसेर खबरदारी नै गर्ने भनेर धेरैले अहिले भनिरहेका छन् र त्यो खबरदारीको भूमिकामा हामी नागरिकहरू पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। सबैलाई जति पनि यो जनमतको सागर यसपालि उर्लेर आएको छ, यसले प्रष्टसँग धेरै कुराहरू दर्शाइदिएको छ र सबै हरेक भोटरमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। पुरानो व्यतिथिलाई चिर्नै सक्दैन कि क्या हो, यसपालि पनि कुनै पार्टीको बहुमतै आउँदैन कि क्या हो, यसपालि पनि त्यस्तै हुन्छ कि क्या हो, ओहो है यसपालि पनि त्यस्तो भयो भने त खबरदारीको राजनीति गर्नुपर्छ, खबरदारी गरिरहनुपर्छ भनेर जुन डरले म राजनीतिमा होमिएको थिएँ, त्यो डराउनु पर्दैन। अब एउटा आशाको लागि यहाँले मतदान गरिसक्नुभयो, विश्वास उहाँहरूमा छ र पुरानो पार्टीहरूको सिन्डिकेट तोड्न सकिँदैन कि क्या हो भनेर मनमा लागिरहँदाखेरि यहाँले यहाँको जनमतले तोडेर देखाइदिनु भएको छ र यहाँहरू सबै भोटर्सहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। इन्टेन्सन एकदमै राम्रो थियो राजनीतिमा आउनको लागि, देशकै लागि हो, डरले नै हो ना, अब यो भयो भने के होला, यो भयो भने के होला, यो त हुन नआउने हो भनेर निरन्तर रूपमा प्रयास त्यतातिर नै जारी थियो। र त्यहाँभित्र भन्दा नि बाहिरै बसेर आवाज उठाउन र मेरो स्वतन्त्रता मलाई जहिले पनि मनपर्ने हो, बाहिरै बसेर आवाज उठाउँदा पनि म एकदमै खुसी छु। प्रतिवेदन छिट्टै सार्वजनिक हुनु पर्यो र जो जो दोषीहरू हुनुहुन्छ सबैलाई कारबाही गरेर यसपालि जेनजी आन्दोलनमा जति पनि बित्नुभयो अथवा घाइते हुनुभयो उहाँहरूलाई जस्टिस भनेको खासै यो इलेक्सन एउटा मात्र पार्ट थियो होला, त्यो पनि अब यो सरकारले राम्रो काम गर्यो भने त्यो जस्टिसको रूपमा रूपान्तरण हुन्छ। र दोस्रो दिनको आन्दोलन र भ्यान्डलिजम, कर्पोरेट हाउसेसहरू, बिजनेस हाउसेसहरूलाई जलाउने पक्कै पनि थिएन। $100 बिलियन इकोनोमी पुऱ्याउँदाखेरि होइन, 2/3 इन्भेस्टमेन्ट कर्पोरेट हाउसेसहरूले गर्ने हो, बिजनेस हाउसेसहरूले गर्ने हो भने बिजनेस हाउसेसहरूको सेक्युरिटी सुनिश्चित हुनैपर्छ। त्यसैले यो दुवै दिनको को को कल्प्रिटहरू हुनुहुन्छ उहाँलाई कडाभन्दा कडा सजाय होस् र यही नै हो। ती मारिएका बच्चाहरूको अहिले पनि बिर्सी नहालौँ, जसरी पनि मारिएका थिए उहाँहरूको लागि जस्टिस भनेको बिहाइन्ड the bars सबैजना कल्प्रिट्सहरू पुग्नु नै हो। र पहिलो दिन दोस्रो दिनलाई कसरी केलाइएर हेरेको छ, कुनै पनि क्रिमिनल बाहिर संसद भवनमा चाहिँ नहोस्।
जहाँ राजनीतिक शास्त्रमै मास्टर्स र ब्याचलर सकिसकेकी, शान्ति र द्वन्द्वको विषयमा एमफिल गरिरहेकी, कलाकारिताको क्षेत्रमा आफूलाई धेरै हदसम्म स्ट्याब्लिस नै गराएर अहिले राजनीतिमा होमिएकी एक शिक्षित अनि प्रतिभावान महिला उम्मेद्वारलाई आन्टी तिमी सिङ्गल हो, खुब नारीवादी बन्नु परेको छ है, सेक्सी आन्टी जस्ता महिला द्वेषी कमेन्ट पास गरेर हतोत्साहित गरिन्छ।
चलचित्र क्षेत्रमा मात्र नभएर विभिन्न सामाजिक विषयवस्तु या सामाजिक काममा पनि त्यत्तिकै दखल राख्नुभएको, समाजमा रूपान्तरण हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेर हिँडेको सशक्त महिला पात्रको रूपमा चिन्छु म निशालाई। निशाको यो राजनीतिक यात्रा निरन्तर रूपमा अगाडि बढोस् र उसलाई सदनमा हेर्न चाहन्छौँ हामी। उसको आवाज बुलन्द उसको मात्र नभएर सारा नेपाली महिला पुरुष सबैका लागि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। निशालाई धेरै धेरै शुभकामना र क्षेत्र नम्बर 5।